जय गोर्खा सबैलाई। गणतन्त्र दिवसको सो अवसरमा सम्पूर्ण मेरो आमा बाबाहरू जसलाई मैले 3 वर्षसम्म भेट्न पाएको थिइनँ, 2017को अगाडि जे जस्तो प्रकारले मैले गाउँ गाउँ क्षेत्र क्षेत्रहरूमा गएर मेरो आमा बाबाहरूलाई भेटघाट गर्ने प्रयास गरेका थिएँ।
के देऊ न एउटा पक्रिदेऊ त, उयो पक्रिदेऊ।
अभाग्यवश 2017 बादमा म कुनै पनि गाउँ कुनै पनि ठाउँमा गएर मेरो आमा बाबाहरूलाई भेटघाट गर्ने, उहाँहरूसँग आदान प्रदान गर्ने, उहाँहरूसँग एउटा भलो कुशल गर्ने एउटा समय मेरोमा मिलेन। एउटा समयको एउटा विषयले गर्दाखेरि नै म तपाईँहरूसँग टाढा हुन पर्यो। र अब त्यति वर्ष टाढो भएपछि मलाई पनि एकदमै ज्यादाभन्दा ज्यादा मेरो आमा बाबाहरूलाई मैले सम्झिरहन्थेँ, याद गरिरहन्थेँ कि मैले अघिका दिनहरूमा धेरै वृद्ध हाम्रा बाबुआमाहरू, ओल्ड एज भएका हाम्रा बाबा आमाहरूलाई मैले जसरी अघिका दिनहरूमा मन्थली केही रकम दिएर अलिकति भए पनि दबाई पानी खाने केही चिज एउटा होस् भन्ने हेतुमा मैले दिने प्रयास गरेका थिएँ अघिका दिनमा पनि। तर 2017 बादमा चाहिँ यो चिज हुन सकेन। पोलिटिकल कतिवटा सिनेरीले गर्दाखेरि, पोलिटिकल यहाँको एउटा माहौलले गर्दाखेरि हजुरहरूसँग भेटघाट हुन मलाई धेरै चर्को पर्यो। र आज 2021 को यो एउटा सुनौलो अवसर पारेर यो 2021 को यो गणतन्त्रको एउटा दिनको सुअवसर पारेर हिजो म सदर वानको परिभ्रमण गर्न गएका थिएँ। अनि त्यहाँ जाँदाखेरि मेरो आमा बाबाहरूलाई भेट्न पाएँ, देख्न पाएँ, अति खुसी लाग्यो। मैले मेरो आफ्नै आमा र बाबा सम्झेर हजुरहरूलाई आज मैले यहाँ बोलाएको छु, किनभने यो समय, यो एज, अब यो एजदेखि उता काटिँदाखेरि धेरैभन्दा धेरै विघ्न बाधाहरू हजुरहरूले झेल्न पर्छ। एउटा जन्मिँदाखेरि एउटा साना बालखा नानीले एउटा समय झेलेका हुन्छन्। 1-1.5 वर्षसम्म त्यो नानीले जुन प्रकारले झेलेका हुन्छन्, त्यहाँबाट बिस्तारै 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 यो समय बित्दै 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 जाँदाखेरि यो अवस्था 60 वर्ष जब उता गएपछि चाहिँ यो समय चाहिँ यति गम्भीर हुन्छन्, यति गाह्रो हुन्छन्। अब यो समयदेखि उता चाहिँ आफूले आफूलाई पनि स्याहार्न सकिँदैनन्, आफ्नो छोराछोरीले पनि आज कतिवटा कुराहरू हेरचाह गर्न सकिँदैनन्। यो समय हो। त्यसले गर्दाखेरि यो समय आज हामी बाँचेकै छौँ त आज पोलिटिक्सै गरेको हौँ भने यो समयलाई चाहिँ मैले हजुरसँग पैँचो साट्नका लागि मैले यो दिन समय मिलाएका हुँ। तपाईँले आज मलाई पोलिटिकल लिडरले नहेर्नुहोस्, मलाई पोलिटिकल लिडर भनेर नसम्झिनुहोस्, मलाई तपाईँको छोरा सम्झिनुहोस्, तपाईँको भाइ सम्झिनुहोस्, तपाईँको नाति सम्झिनुहोस्, यो आधारमा हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी पनि यो संसार छोडेर जानै पर्छ। यो प्रकृतिको एउटा नियम हो, यो नियम हो, यो नियम अनुसारमा हामी चल्नै पर्छ बाबाआमा हो, चल्नै पर्छ। जन्मेपछि अन्तमा जान नै पर्छ। अनि हामी पनि यो एजमा पुग्न नै पर्छ। अनि यो एजमा पुगेपछि हामीलाई पनि एउटा आशा हुन्छ, आशा हुन्छ कतै यो एजमा हामीलाई कसैले भए पनि एउटा वृद्ध भत्ता दियो भने, कसैले ओल्ड एजको एउटा सहयोग पुर्याइदियो भने हामीलाई कति सन्चो हुन्छ भन्ने कुरोहरूको एउटा यादगार उहाँहरूले सम्झिरहेको हुन्छन्।
त्यसले गर्दाखेरि आज यो थुप्रो अब धेरै सङ्ख्यामा चाहिँ मैले किन आज तपाईँहरूको सदर वार्डलाई बोलाउन चाहेको हो भने त्यो कमान चाहिँ बन्द छन्। जस्तै अरू एरियाहरूलाई चाहिँ मैले 50 जनालाई उहाँहरूलाई एउटा टार्गेट राखेर त्यो एउटा कार्यक्रम गर्दैछु, तर त्यो समष्टि चाहिँ एकदमै कमान बन्द भएको धेरै महिना बितिसक्यो, धेरै गाह्रो छ। त्यसले गर्दा चाहिँ त्यहाँका सम्पूर्ण हाम्रा वृद्ध रहेका हाम्रा 60 वर्ष उँभोका हाम्रा जति पनि हाम्रो आमा बाबाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही अलिकति भए पनि केही रकम दिएर उहाँले एउटा दबाई पानी किनेर चलाउन सकोस् भन्ने हेतुमा मैले गर्न चाहेको। अब यहाँदेखि उता अब अर्को महिनामा चाहिँ यो प्रतिनिधिले पनि बुझ्नुपर्छ कि तपाईँले छनौट गरेर यत्रो मान्छे छान्नुपर्छ 50 जना। यो मान्छेलाई चाहिँ म हर मन्थ दिएको हुन्छु, हर महिना दिएको हुन्छु, बुझ्यो नि, हर महिना गरेर दिएको हुन्छु। तर आज चाहिँ तपाईँलाई एउटा सबैले तपाईँहरूलाई एउटा गाउँ गाउँमा गएर भनेर यो एउटा लार्ज स्केलमा तपाईँलाई बोलाउनु पर्यो। त्यसले गर्दाखेरि यो एउटा आजको दिन चाहिँ मैले तपाईँहरूलाई सबैलाई नै 1-1 हजार गरेर यहाँ सम्मानित एउटा ओल्ड एज पेन्सनको लागि मैले तपाईँलाई दिइरहेको छु। र म एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छु। अघि तपाईँहरूको गाउँ डुलेँ म हिजो, प्रत्येक गाउँ गाउँ डुलेँ, धेरैभन्दा धेरै जीर्ण अवस्थामा रहेको गाउँहरू पाएँ, क्षेत्र पाएँ। अहिले पनि बाटोघाटो छैनन् रहेछन्, अहिले पनि धेरैभन्दा धेरै असुविस्ता हामीले पाउन सक्यौँ। त्यो जग्गामा मानिसहरू एकदमै गाह्रो परिरहेछन्। धेरै जग्गामा अब बजारको धेरै टाढो होइन, सिन्ताम टी गार्डन भनेको बजारको धेरै टाढो होइन, तर अहिले पनि स्ट्रेचरमा बोकेर माथि सडकमा निकाल्ने अवस्था रहेछन्। अघिका दिनमा हामी भएको बेलामा खनेका बाटोहरू, हामीले खनेर बनाइदिएको बाटोहरू आजसम्म फेरि त्यो एउटा कार्पेटिङ भएको छैन रहेछन्, अलकत्रा लागेको छैन रहेछन्। यो अवस्था त्यो क्षेत्रहरूमा देखि तल तल खोलाको माथि माथि पनि अवस्था यति जीर्ण छन्। त्यसले गर्दाखेरि आज त्यो एरिया एकदमै यस्तो जग्गा हो कि बिजनबारी र सिन्तामको त्यो जुन चाहिँ रोड हामीले राम्रोसँगले तल ब्रिज हालेर आज हामीले आवाजावत गर्नु सक्यौँ भने सबैभन्दा छोटोभन्दा छोटो रोड चाहिँ आज त्यो जग्गामा आज हामी पाउँछौँ। त्यसले गर्दाखेरि एउटा कुरो अर्को के पाउँछौँ भने हामीले त्यहाँनिर अब बाटो चाहिँ एकदमै हामीले पुल बिजनबारीको एउटा रोड बनाइदियौँ भने चाहिँ हाम्रो आमा बाबाहरूको छोराछोरीले चाहिँ सानोभन्दा सानो दोकान खोलेर, बुझ्यो नि, अब पसल खोलेर पनि आज उहाँले काम गर्न सक्छ भन्ने विषयमा चाहिँ आज हामीले सोच्यौँ। र मैले कतिजनालाई कमिटमेन्ट पनि गरेँ। अनि त्यहाँनिर एउटा जग्गामा त म 24 तारिक फेब्रुअरी, 25 तारिक फेब्रुअरी म आउँदैछु है, त्यहाँ कम्युनिटी हलको विषय राखेको रहेछ। अनि म त्यो दिन शिलान्यास गर्न जाँदैछु त्यो जग्गामा। अघि त्यो मैले प्राइभेट बनाइदिँदैछु त्यो, बुझ्यो नि। अनि त्यसको उतापट्टि गाउँमा जाँदाखेरि पनि त्यहाँनिर बाटोको अपिल गरेँ, मैले त्यहाँ डोजर पनि लगाइदिन्छु भनेर भनेका छु दुईवटा जग्गामा। अनि त्यहाँनिर उतापट्टि एउटा हलको पनि एकदमै जीर्ण अवस्था रहेछ। अनि माथिल्लोपट्टि जुन प्रकारको एउटा गाउँमा गएँ म फर्स्ट जाँदाखेरि त्यो गाउँमा च्यादरको बाँसले तोक्से दिएकोहरू मैले त्यो उयोहरू पाएँ। र मेरो आमाहरूले, नानी अब हामी त बिहाबटुल, हाम्रो छोराछोरीहरूको बिहाबटुल गर्दाखेरि पनि बाँसहरूको तोक्से लगाएर आज हामीले यहाँ बिहादान गर्नुपर्छ र अहिलेसम्म हामीलाई केही पनि भएको छैन है छोरा, हेरिदिनु है भन्दाखेरि चाहिँ मैले त्यो पनि एउटा प्राइभेटली अब केही दिन पछाडि चाहिँ म त्यो काम पनि सुरु गरिदिन्छु भनेर मैले उहाँहरूलाई भनिसकेको छु। लिस्ट बनाउनु एकदमै छानेर उहाँलाई चाहिँ म कन्टिन्यू मन्थली दिन्छु। ल ल सञ्जय भाइ धन्यवाद।